जेसिकालाई डल्फिनले आक्रमण गरेर मारेको खबर त यहाँहरू सबैले सुन्नुभएको छ होला। सानैदेखि उनले चाहिँ जनावरहरूलाई मन पराउँदै रहेछन् र एउटा डल्फिनलाई चाहिँ सानो बच्चामा ल्याएर पालेर हुर्काएर उनले यसरी खेल देखाउँथिन् र त्यो डल्फिनले चाहिँ जे जे भन्यो त्यही त्यही मान्थ्यो। तर एक दिन चाहिँ उनी घुम्नका लागि भनेर बाहिर गएछन् 3 दिनका लागि र 3 दिन पछाडि फर्केर आएर फेरि त्यसरी नै खेल देखाउन खोज्दाखेरि ऊ चाहिँ रिसाएर अलिक हाउभाउ फरक देखाउँदै थियो अरे पहिलेदेखिकै र यसरी आक्रमण गरेछ र आक्रमण गरेर सख्त घाइते भएर हस्पिटलमा लगेर उपचार गराउँदा गराउँदै उनको मृत्यु भयो 30 वर्षको उमेरमा। त्यही डल्फिन भनेर उनले विवाह पनि नगरिकन बसेकी रहेछन् भरे त्यसैबाट यसरी मृत्यु हुनु पर्यो। र उसले त्यसरी मारिसक्यो अनि मारिसकेपछि चाहिँ अहिले उसलाई गिल्टी फिल भएर हामीले भन्छौँ नि न्याउरी मा'री पछुतो भनेर, त्यस्तै अहिले चाहिँ उसले पछुतो मानेर यसरी पानीदेखि बाहिर निक्लेर लडीबडी गर्ने, के खोजे जस्तो गर्ने त्यस्तो गरिरहेको छ अरे। तर के गर्ने, अब मारिहाल्यो है। यो कुराबाट चाहिँ के एउटा पाठ सिक्न सकिन्छ भने अहिले मान्छेको त विश्वास गर्न सक्ने जमाना छैन, पशु भनेको त पशु नै भइहाल्यो नि। त्यही भएर पशुलाई जतिसुकै आफ्नो बनाउन खोजे पनि पशु पशु नै हुँदो रहेछ भन्ने कुराको यो उदाहरण हो। त्यही भएर यदि कसैले त्यसरी कुनै एउटा जङ्गली जनावर अथवा कुनै पनि पशुहरूलाई चाहिँ आफ्नो साथी बनाउँदै हुनुहुन्छ भने सजग रहनुहोला।